कहिले सन्तोष हुन्न आमा छोरी पाउनेलाई। घिउ भरेर राखामा फुल भरेको टिनामा, घिउ भरेर राखामा फुल भरेको टिनामा, बाँचे भेट होला आमा वर्षा दिनमा, बाँचे भेट होला आमा वर्षा दिनमा। नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ तुरालोङको सारा हावा चल्यो लाकुरीको बोट, तिमलाई पाउन गाह्रो भयो, जुन देउता भागेनी झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा अटेके नि। तिमलाई पाउन गाह्रो भयो, जुन देउता भागेनी झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा अटेके नि। धन्यवाद।
अगाडि बढ्नुहोस्।
आहा, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो आजको यस कार्यक्रमको आकर्षण विशिष्ट अतिथि बहुचर्चित लोक तथा दोहोरी गायिका हामी सबैजनाको मनमुटुमा बस्न सफल हुनुभएको दिदीको गीत आउने बेलामा म जन्मेकै थिएन, भर र रानी चरी भने यो हाम्रो मम्मीहरूले गीत गाउनुहुन्थ्यो कि म सानो सानो हुँदाखेरि। र आज यो प्लेटफर्ममा दिदीलाई म सानो बच्चा, उहाँका छोराछोरी, तर पनि जानी नजानी भए पनि यो एउटा स्वागत गर्न पाउँदा तपाईँप्रति एकदम धेरै आभारी छु दिदी। जसरी यो सहारा कला केन्द्रलाई आज हाम्रो कार्यक्रमको आकर्षण विशिष्ट अतिथिमा आएर यसरी साथ सपोर्ट दिनुभएको छ, हाम्रो सहारा कला केन्द्र युनिटबाट एकदमै विशेष धन्यवाद दिँदै, विशेष गरेर हाम्रो यसै कार्यक्रमका मुख्य प्रायोजन मात्र नभइकन हाम्रा हेमाया फाउन्डेसनका संस्थापकज्यू हेम थापा दाजु लगायत माया भाउजू र हामीलाई 1700 जनाले निहाल्दै गर्दा सम्पूर्णको तर्फबाट हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ, यो समय मैले हाम्रो बिमा कुमारी दिजूलाई एकदमै सम्मानसहित विदाई गर्दै अब भने मैले ढिलो नगरिकन हाम्रो यस कार्यक्रमका सल्लाहकार मात्र नभइकन यस कार्यक्रमलाई मुख्य प्रायोजन गर्नुहुने हाम्रो घर लमजुङ हाल क्यानाडा र यस कार्यक्रमको लागि रु 30,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ दिपु केसी सरलाई नै यो समय दिन चाहन्छु। हुन्छ, बिमा कुमारी दिजूलाई एकदमै सम्मान सहित विदाई गर्दै यो समय मैले दिपु केसीको लागि दिन चाहन्छु। कृपया सर अगाडि बढ्नुहोला।
नमस्ते।
विशेष गरी यसै कार्यक्रमको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ दिपु केसी सर। ओके दिपु सर र दिदी बस्नुहोला। हामीलाई चाहिँ हामी कार्यक्रमलाई अझै प्रतियोगीलाई चाहिँ ल्याउने जमर्कोमा छैनौँ, केही समय पछाडि ल्याउनेछौँ। ओके दिपु सर, यो समय हजुरको लागि नै।
हुन्छ, नमस्ते मेरा प्रिय मित्र सहारा लोक केन्द्र नेपालका संस्थापक आदरणीय व्यक्तित्व रबिन कान्छा लभली सरलाई न्यानो माया आशीर्वाद भन्न चाहन्छु। त्यसै गरी एमाया फाउन्डेसनका संस्थापक आदरणीय व्यक्तित्व मेरा प्रिय दाजु भाउजू दयालाई आत्मादेखि नै नमस्ते भन्न चाहन्छु। इन्द्रेणी संस्थापक कला केन्द्रका आदरणीय दाजु कृष्ण कडेल दाजुलाई पनि नमस्ते भन्न चाहन्छु। त्यस्तै गरी आदरणीय दिदी जसको गीत सुनेर हामी आज हुर्कियौँ, आज यहाँसम्म छौँ, उहाँको एउटा गर्विलो शब्दहरूले मनमुटुमा बस्न सफल हुनुभएको आदरणीय दिदी भीमा कुमारी दिदीलाई पनि नमस्ते भन्न चाहन्छु। त्यसै गरी कार्यक्रम प्रस्तोताकै रूपमा म अहिले एकदम राम्री मान्छे, सबैको मनमुटुमा पछिल्लो समय बस्न सफल हुनुभएका आदरणीय व्यक्तित्व सानुजीलाई पनि नमस्ते भन्न चाहन्छु। त्यसै गरी कमल सरगम, जहाँ सारङ्गी संसारको एउटा प्रोग्राम चलाएर अत्याधिक दाई अहिले सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ, जहाँ नयाँ गायक गायिकाहरूलाई ल्याएर आफ्नो एउटा प्रतिभालाई अगाडि बढाउन सफल भएर परिचित हुनुभएको कमल सरगम दाईलाई पनि नमस्ते भन्न चाहन्छु। त्यसै गरी गोमा ओलीज्यू, जहाँ पछिल्लो समय टिकटकको माध्यमबाट उहाँसँग जोडिने एउटा मौका मिल्यो, जोडिएर उहाँका प्रस्तुतिहरू, उहाँको गायकीपन निहाल्दै एउटा जुन चिनजानको परिभाषामा एउटा गायिका आफ्नो गायकी क्षेत्रमा अब्बल चुनिनु भएको छ, उहाँलाई पनि नमस्ते भन्न चाहन्छु। त्यसै गरी सुमन थापा मगर बहिनी, जहाँ एउटा आफ्नो कलालाई अझै अगाडि बढाउँदै जानुभएको छ, मिठो गीत गाउनुहुन्छ, टिकटकमा पनि आउनुहुन्छ होइन, राम्री मान्छे, उहाँलाई पनि नमस्ते भन्न चाहन्छु। त्यसै गरी यो सहारा कला केन्द्र नेपालको प्रोग्राममा अघि जोडिनु भयो वरिष्ठ गायक गायिका दाई दिदीहरू सबैलाई एकमुष्ट नमस्ते भन्न चाहन्छु। सबैको नाम अहिले यहाँ लिँदा फेरि टाइम अलिकति नपुग्ला। र अर्को कुरा, सहारा कला केन्द्रले जुन एउटा माया, जुन एउटा विश्वास दिएर यसमा सल्लाहकारको भूमिकामा मलाई एउटा जोड्ने प्रतिबद्धता गर्यो, त्यसमा म भित्री मनदेखि नै एउटा नतमस्तक भएर आफ्नो एउटा यस क्षेत्रमा केही गर्नुपर्छ है भनेर यो कार्यक्रममा जोडिँदै गर्दा यहाँ भएका कमी कमजोरी औँलाउँदै मैले सकेको आफ्नो एउटा सहयोगलाई अगाडि बढाउँदै जाने एउटा जमर्को गरेको छु। त्यसको लागि यहाँसम्म ल्याउनु हुने आदरणीय व्यक्तित्व मेरो प्रिय मित्र रबिनजीलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ, अब कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउनु होला। अब जति कुरा गरे नि, जति डोरी बाटे पनि लास्टमा गाँठो एउटै पर्छ भने जस्तै मेरा अभिव्यक्तिहरू मैले सकेको यो कार्यक्रमलाई भरपुर सहयोग गर्नेछु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई फेरि पनि न्यानो माया आशीर्वाद र जति पनि तलबाट बसेर हेरिदिनु भएको छ 1700 1800 शुभचिन्तकहरूलाई माया गरिदिनु होला। सहारा कला केन्द्रलाई अझ माथि जानको लागि अझै अर्को एपिसोडमा अझै हामीले यस कार्यक्रमको कमी कमजोरीलाई औँल्याउँदै अर्को कार्यक्रममा अझै हामी अगाडि बढ्नेछौँ भन्दै हस्त अहिलेलाई नमस्ते भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय सम्माननीय सर दिपु केसी सरलाई म एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। सामाजिक सञ्जाल टिकटक नभइदिएको भए कृष्ण कडेल दाजुलाई चाहिँ यो बोर्डमा ल्याउन पाइँदैन थियो होला। हिममाया फाउन्डेसनका आदरणीय संस्थापक मात्र नभएर वरिष्ठ समाजसेवी दाजु भाउजूलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ दाजु भाउजूको छत्र छायामा रहेर काम गर्ने अवसर पाइँदैन थियो होला। बिमा दिदीज्यूसँग यसरी प्रत्यक्ष रहेर चाहिँ दिदीहरूसँग चाहिँ भलाकुसारी र दिदीहरूलाई चाहिँ सम्मान गरेर चाहिँ यो कार्यक्रम उद्घोषण गर्ने एउटा अवसर पनि पाइँदैन थियो होला। कमल कुमार विक जस्तो एउटा चाहिँ आफैमा चाहिँ एउटा सारङ्गी संसारलाई चाहिँ छुट्टै माहौल बनाएर एउटा चाहिँ सुरुवाती बसाइमा चाहिँ उहाँले जुन कामलाई चाहिँ एउटा सारङ्गीबाट नै सुरु गर्नुभएको थियो, अहिले सारङ्गी संसारैभरि चाहिँ फैलिएर चाहिँ फैलाउनु सफल हुनुभएको छ भने त्यहाँनिर आदरणीय कृष्ण कडेल दाजुलाई को धेरै प्रशंसा गरिरहनु पर्छ भन्ने छैन। कृष्ण कडेल दाजुसँग लाई सायद दाजुले चाहिँ गर्नुभएको कामप्रति त हामीले चाहिँ धेरै सम्मान गरे, जति सम्मान गरे पनि कहिले पनि पुग्दैन। दाजुप्रति पनि एकदमै आभार प्रकट व्यक्त गर्न चाहन्छौँ भने विशेष गरी यो बोर्डमा उपस्थित सम्पूर्ण दिग्गज कलाकारहरूलाई विशेष हृदयदेखि सम्मान। भोलिका दिनहरूमा तपाईँहरूको यो माया, तपाईँहरूको यो सपोर्टले अझै हामी अगाडि बढेर नयाँ नयाँ कामलाई लिएर आउने एउटा अवसर पाइनेछ भन्ने आशा अपेक्षाको साथ अहिलेको बसाइमा भने कृष्ण कडेल दाजुले आज हेर्नुहोस् त यति लामो समय दिनुहुन्छ भन्ने मात्र होइन कि यो बोर्डमा चाहिँ आउनुहुन्छ भन्ने चाहिँ मैले सोचेको पनि थिएन। दाइले अघि पनि भनिसक्नुभयो हेम दाजुले, र विशेष गरी कृष्ण कटेल दाजु आज यति शालीनता रूपमा चाहिँ यति धेरै लामो समय दिएर चाहिँ हामीसँगै रहनु भएको छ। मैले कृष्ण कटेल दाजुलाई अघि पनि भनिसकेँ, हेम दाजु, यो पालिको कार्यक्रमको पुरस्कार वितरण हेम एन्ड माया फाउन्डेसन मात्र नभएर दिपु केसी सर लगायत तारादेव डाङ्गीज्यूले चाहिँ र अन्य प्रायोजकज्यूले गर्नुभएको प्रायोजकको यो कार्यक्रमलाई प्रथम, द्वितीय र तृतीय सँगै सान्त्वना र उत्कृष्ट हुने प्रतियोगीलाई र निर्णायक मण्डलज्यूहरूलाई चाहिँ हामीले पुरस्कृत इन्द्रेणीबाट चाहिँ गर्नेछौँ र त्यो वातावरण आदरणीय कृष्ण कटेल दाजुले मिलाइदिनु हुनेछ भनेर मैले अघि पनि यो भनेको छु। र यो कार्यक्रममा फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना स्थान हासिल गर्ने एउटा प्रतियोगीलाई इन्द्रेणीबाट चाहिँ हामीले तपाईँहरूको आवाजलाई पनि प्रसारण गर्ने एउटा त्यो माहौल पनि आदरणीय दाजु कृष्ण कटेल दाजुले चाहिँ मिलाइदिनु हुनेछ र दाजुलाई विशेष सम्मान व्यक्त गर्दै अहिलेको बसाइमा भने यो पालिको कार्यक्रममा सिजन 10 मा हामीले यो हरितालिका तीजको अवसर पारेर कार्यक्रमको आयोजना गर्दै गर्दा नारीहरूको महान चाड हरितालिका तीजलाई लज्जित पारेर यो कार्यक्रम गर्दै गर्दा तिनैजना चेलीहरूलाई नै निर्णायकमा राखेका छौँ, जसमा निर्णायकमा हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका, एकदमै अनुशासित गायिका दिदी सुमन थापा मगर, सँगै टिकटकको बोर्डहरूमा धेरै बोर्डहरूमा चाहिँ कार्यक्रम संस्थाहरूमा चाहिँ कार्यक्रमलाई सञ्चालन गर्दै र त्यो कार्यक्रममा निर्णय गरेर अनुभव बटुलेर आउनुहुने एकदमै कर्णप्रिय आवाजकी धनी चर्चित लोक तथा दोहोरी गायिका प्रिय दिदी गोमा ओली दिजु, सँगै एउटा लमजुङको ठाडो भाकाकी रानी भनेर चाहिँ पछिल्लो समयमा चाहिँ धेरै तमाम दर्शकको मनमुटुमा बस्न सफल मन्जु विकज्यू हुनुहुन्छ अहिलेको यो कार्यक्रमको निर्णायकज्यूहरू। विशेष गरी उहाँहरूको निर्णायकले अझै राम्रा कलाकारहरूको यहाँनिर चाहिँ मूल्याङ्कन हुनेछ, सही कलाको चाहिँ मूल्याङ्कन गर्नुहुनेछ, पक्षपात नभइकन निष्पक्ष रूपमा मूल्याङ्कन गरेर चाहिँ हामीले यो कार्यक्रमलाई जसरी सुरुवात गरिएको थियो छ र अन्त्य पनि त्यसरी गर्नेछौँ भन्दै यो अमूल्य समय म फेरि पनि आदरणीय आफैमा निकै मिठो कार्यक्रम उद्घोषक तपाईँहरूले गर्नुभएकै कार्यक्रमको त्यो जुन चलाउनु भएको कार्यक्रमलाई हेर्दै हेर्दै सुन्दै सुन्दै हामीले पनि यो अनलाइनबाट चाहिँ यसरी कार्यक्रम चलाउने एउटा थोरै जमर्को गरेका छौँ। र आदरणीय कमल कुमार विक दाजु बागलुङ धम्जा घर र अहिलेको बसाइ काठमाडौँ सारङ्गी संसारको संस्थापक पनि हुनुहुन्छ, आफैमा उद्घोषक र आफैमा गायक मात्र नभएर आफैमा वरिष्ठ सारङ्गी वादक हुनुहुन्छ। आज हामीले उहाँको केही गहकिला भनाइसँगै सारङ्गीको धुनसँगै उहाँको प्रस्तुतिलाई पनि सुन्नेछौँ। यो समय तपाईँको लागि स्वीकार दिनुहोला। नमस्कार।
नमस्कार सम्पूर्णमा। पक्कै पनि यति बेला नेपालमा 10 बजेर 29 मिनट गएको छ र संसारभरिबाट सहारा कला केन्द्रद्वारा आयोजित यो 10औं दोहोरी प्रतियोगिता तीजको अवसरमा सुरु भइरहेको दोहोरी प्रतियोगिताको यो विशेष उद्घाटन समारोहमा अतिथिको आसन ग्रहण गरिराख्नुभएका प्रमुख अतिथिज्यू, यसै गरी जो जसले यो कार्यक्रम सफल पार्नको निमित्त आफ्नो तन मनबाट यो कार्यक्रमको लागि साथ सपोर्ट दिनुभएको छ, हेम एन्ड माया फाउन्डेसनबाट आदरणीय दाई हेम माया भाउजू हुनुहुन्छ, हेम दाई र माया भाउजू हुनुहुन्छ, यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहेँ। यसै गरी दिपु सर हुनुहुन्छ, इन्द्रेणी सांस्कृतिक समाजबाट आदरणीय कृष्ण कणेल दाई, जसको छत्र छायामा हुर्कँदै हुर्कँदै हामीले केही कुराहरू सिक्दै अगाडि बढ्ने जमर्को गरेका छौँ। र भीमा कुमारी दुरा दिदीको कुरै नगरौँ, आदरणीय दिदी हामी बच्चा हुँदा दिदीका गीतहरू रेडियो नेपालमा सुन्दै सारङ्गी रेट्न सिकेको हो मैले पनि। लाग्छ सबैभन्दा बढी गीतमा मैले दिदीको गीतहरूमा बजाएर मैले सिकेँ जस्तो मलाई अनुभूति हुन्छ। यसै गरी गोमा ओलीजी हुनुहुन्छ, सुमन थापा बहिनी हुनुहुन्छ, यसै गरी सानोजी हुनुहुन्छ लगायत यो प्लेटफर्ममा जति पनि अतिथिहरू आउने र जाने क्रम रह्यो। विमल डाँगी दाजी हुनुहुन्थ्यो अघि अगाडिसम्म, यसै गरी भगवान भण्डारी दाई हुनुहुन्थ्यो, यहाँहरू सम्पूर्ण चन्द्र शर्मा दाई, बद्री पङ्गेनी दाई, मन्जु विक लगायत सम्पूर्ण अतिथिहरूलाई साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र यहाँहरूले एउटा सामाजिक सञ्जाल टिकटकको माध्यमबाट संसारभरि छरेर बसेका लाखौँ लाख दर्शक समक्ष यसरी एउटा मोबाइलको स्क्रिनभित्र एकैचोटि हामी 1800 जना यहाँ हामीलाई हेरिराख्नु भएको छ। यसरी एउटा यो टिकटकलाई सदुपयोग गर्दै कला र प्रतिभालाई अगाडि ल्याउने जुन एउटा जमर्को गरिराख्नु भएको छ, निरन्तर हामी एक दिनको कार्यक्रम गर्नलाई हामीलाई निकै गाह्रो पर्ने गर्दछ भने यहाँहरूले भाग 10 सम्म यसरी आफ्नो एउटा भोग निद्रा थकाइ नभनिकन जसरी आफ्नो कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ, त्यसको लागि एकदमै मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र समय पक्कै पनि छोटो छ, धेरै अतिथिहरू बोल्न बाँकी पनि होला र यहाँहरूले आग्रह गरे अनुसार म छोटो सारङ्गीको धुन बजाउने तर्खर गर्दैछु। यो सारङ्गीको तारहरू नमिलेको हुन सक्छन्, एकैछिन धैर्य गर्नुहोला। म बजाउँछु, कस्तो सुनिन्छ। यहाँ मैले त्यति धेरै प्राविधिक चिजहरू जोइन गरेको छैन।